एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको पहिलो मुलुक हो बेलायत। सन् 1816मा नेपाल र भारतको तत्कालीन इस्ट इन्डिया कम्पनी सरकार बीच भएको सुगौली सन्धिसँगै बेलायत र नेपाल बीच कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। तर त्यसपछि एक शताब्दीभन्दा बढी समयसम्म नेपालले अन्य मुलुकसँग कूटनीतिक सम्बन्ध गाँसेन। इस्ट इन्डिया कम्पनी सरकारसँग नेपाल अत्याधिक निर्भर रहेकाले भारत स्वतन्त्र नहुँदासम्म देशले अन्य मुलुकसँग कूटनीतिक सम्बन्ध स्थापना गर्न नसकेको हो। तर बेलायतसँग कूटनीतिक सम्बन्ध स्थापना भएको 131 वर्षपछि 25 अप्रिल 1947मा नेपालले दोस्रो कूटनीतिक सम्बन्ध अमेरिकासँग जोडेको हो। कूटनीतिक सम्बन्धको माध्यमबाट कुनै पनि मुलुकको लगानी आकर्षण, उत्पादन, मौलिक संस्कृति, मौलिक पहिचानसँगै पर्यटन, व्यापार तथा पारवहनलाई विस्तार गरी लाभ लिन सकिन्छ। तर नेपालको हकमा विदेश नीति प्रष्ट छैन। ठोस परराष्ट्र नीति अभावमा विश्व जगतसँग आपसी लाभ लिन अझै सकेको छैन। राजनीतिक तह होस् या आर्थिक कूटनीतिमा विश्व जगतमा नेपालले आफ्नो क्षमता देखाउन नसक्दा मित्र राष्ट्रबाट लाभ लिन नसकेको हो। मुलुकको विदेश नीतिको नालीबेली आजको बिग न्युजमा। दर्शकवृन्द, सन् 1955मा नेपाल संयुक्त राष्ट्रसङ्घ सदस्य राष्ट्र भएपछि विश्व जगतमा नेपालले आफ्नो विदेश सम्बन्ध तीव्र विस्तार गरेको हो। विश्वका मुलुकहरूमध्ये सबैभन्दा पहिले बेलायतसँग सम्बन्ध विस्तार भयो। कूटनीतिक सम्बन्ध विस्तार हेर्दा कुल मुलुकमध्ये 85% मुलुकसँग सम्बन्ध विस्तार भएको छ। विश्वभर कूटनीतिक सम्बन्ध विस्तार सन्तोषजनक छ, तर कूटनीतिक नीति अस्पष्टताले कूटनीतिक क्षमता प्रदर्शनमा नेपाल निकै कमजोर छ। 193 देशमध्ये 165 देशसँग कूटनीतिक सम्बन्ध स्थापित छ। छिमेकी मुलुकदेखि मित्र राष्ट्रसँगको सम्बन्ध पञ्चशीलको सिद्धान्तको आधारमा हुनुपर्छ। नेपाल जस्ता एक स्वतन्त्र सार्वभौम मुलुकले अँगाल्ने नीति नै यही हो। राष्ट्रहितलाई सर्वोपरि राखी विदेश सम्बन्ध विस्तार गर्ने दीर्घकालीन विदेश नीति हुनुपर्ने विज्ञहरू सुझाउँछन्। सरकारले सन् 2013मा नेपाल 167 देशको समर्थन पाउँदै संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको अध्यक्षमा निर्वाचित भएको थियो। द्विपक्षीय सम्बन्ध नै नभएका मुलुकहरूले समेत नेपाललाई समर्थन गरेको यसबाट प्रष्ट हुन्छ। नेपालप्रति अन्तर्राष्ट्रिय जगतको सकारात्मक भूमिका छ। सम्बन्ध विस्तारका हिसाबले नेपालले विश्व जगतमा असल मित्र राष्ट्रहरूको साथ र समर्थन पाएको छ। यसले नेपालको गरिमा र स्वाभिमानले उच्च राख्दछ। तर अन्तर्राष्ट्रिय तहमा नेपालले प्रदर्शन गर्ने कूटनीतिक क्षमता प्रदर्शनमा खासै प्रभावकारिता नदेखिएको तितो इतिहास छ। छिमेक सम्बन्धदेखि मित्र राष्ट्र समुद्रीको सम्बन्ध विकास गर्न ठोस विदेश नीतिको कार्यान्वयन आवश्यक हुन्छ।
संविधानले जे निर्दिष्ट गरेको छ राष्ट्रिय हित भनेर, परराष्ट्र मन्त्रालय त्यो राष्ट्रिय हितको प्रवर्धनका निम्ति प्रोएक्टिभ डिप्लोमेसीमा लाग्नेछ। संविधानले राष्ट्रिय सार्वभौम सत्ताको रक्षा, स्वाभिमान र राष्ट्रिय प्रतिष्ठा अभिवृद्धिका लागि गर्न भनेका कामहरूका लागि हामीले योजनाबद्ध प्रयत्न गरिरहेका छौँ। त्यसलाई हामीले अझ गति दिनेछौँ। हाम्रो कूटनीतिको अहिलेको मुख्य पक्ष आर्थिक कूटनीति हो। त्यसलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि नीतिगत, योजनागत र संरचनागत तयारीहरूलाई हामीले अगाडि बढाउनेछौँ।
जति बढी मुलुकसँग नेपालको सम्बन्ध भयो त्यति नै अन्तर्राष्ट्रिय हैसियत समर्थन बन्ने दृष्टान्त हो यो। संयुक्त राष्ट्रसङ्घको सबै सदस्य राष्ट्रसँग द्विपक्षीय सम्बन्ध स्थापना गर्ने नीति लिएको छ। शान्तिको पक्षपाती नेपालले राष्ट्रसङ्घका लागि पश्चिम एसिया र अफ्रिकी मुलुकमा शान्ति स्थापना कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। संयुक्त राष्ट्रसङ्घको अङ्गको रूपमा नेपाली फौजले दशकौंदेखि निर्वाह गरेको भूमिकाले नेपाललाई चिनाइसकेकाले कूटनीतिक सम्बन्ध विस्तार छिटो भएको हो।
नेपाल सरकारले सन् 2014 देखि द्विपक्षीय सम्बन्ध विस्तारको विधि केही सरल बनाएकाले न्युयोर्क स्थित स्थायी नियोगलाई विभिन्न देशसँग कूटनीतिक सम्बन्ध विस्तार गर्न सजिलो भएको हो। व्यापार, रोजगारी, अध्ययन र बसोबासका लागि मानव स्थानान्तरण बढेसँगै देशहरूले पनि सम्बन्धको दायरा बढाउनु आवश्यक छ। भूमण्डलीकरण बढेको समयमा राष्ट्रिय हितको स्पेस जति फराकिलो बनाउन सकियो उति नै देश अन्तर्राष्ट्रिय गतिमा सामेल हुने विज्ञहरूको सुझाव छ। तर धेरै देशसँग द्विपक्षीय सम्बन्ध जोडिए पनि ती देशका सिकाइ र उपलब्धिबाट लाभ लिन भने नसकिएको विज्ञहरू बताउँछन्।
नेपालले फोकस गर्ने भनेको परराष्ट्र सम्बन्ध सञ्चालन गर्दा नेपालको राष्ट्रिय स्वार्थलाई परिपूर्ण गर्ने नै मूल हाम्रो परराष्ट्र सम्बन्धको उद्देश्य हुनुपर्छ। अब यो उद्देश्य हाम्रा यो परराष्ट्र सम्बन्धका के के आयाम छन्, के के स्वार्थ हामीले परिपूर्ण गर्ने विषयवस्तुहरू के छन् र हामीले यी विषयहरूमा के कस्ता काम गरेका छौँ र आगामी दिनमा के कस्ता काम गर्न बाँकी छ, त्यसमा हामी केन्द्रित हुन सक्यौँ भने मलाई लाग्दछ हामीले गुणात्मक रूपमा यो परराष्ट्र सम्बन्धबाट नेपालको स्वार्थलाई थप उचाइमा पुर्याउन सक्दछौँ।
द्विपक्षीय सम्बन्ध भएका मुलुकहरूसँग हवाई सम्पर्क, व्यापार र रोजगारी आदि क्षेत्रमा सहकार्य सुस्त छ। सरकारले द्विपक्षीय सम्बन्ध गाँसिएका देशहरूमा कूटनीतिक उपस्थिति बलियो बनाउन र जनस्तरसम्म सम्बन्ध बढाउँदै आपसी लाभमा ध्यान दिनका लागि दिगो विदेश नीतिलाई व्यवहारत लागू गर्नमा जोड दिन सक्नुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। विश्व अर्थ राजनीतिमा सम्बन्धका आधारमा नेपालले आफूलाई दर्बिलो गरी उभ्याउनु पर्ने हो, तर ठोस दीर्घकालीन परराष्ट्र नीति र नेपालको दूतका रूपमा प्रतिनिधित्व गर्नेहरूको कार्यक्षमताको अभावमा विश्व जगतमा नेपालले कूटनीतिक कुशलता प्रदर्शन गर्न सकेको छैन। एक स्वतन्त्र सार्वभौम मुलुकले सबै राष्ट्रसँग समदूरी कायम गरी मुलुकको हितका लागि कार्य प्रदर्शन गर्न नसकेको तितो यथार्थता हामीसँग छ। कूटनीतिक क्षमता र प्रदर्शनको अभावमा रोजगार, पर्यटन, व्यापार, पारवहनमा नेपाल दर्बिलो गरी उभिन सकेको छैन। प्रष्ट विदेश नीतिका कारण आर्थिक कूटनीति समेत कमजोर छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। विश्वभर नेपालको 165 मुलुकसँग कूटनीतिक सम्बन्ध छ। नेपालको विदेशमा 30 दूतावास, 3 स्थायी नियोग र 6 महावाणिज्य दूतावास छन्। सम्बन्धको हिसाबले नेपाल विश्वभर भाइचाराको मित्रता कायम गरेको छ। तर नेपालको कूटनीतिक क्षमताको प्रश्न निकै पेचिलो छ। मूलभूत कुरा सम्बन्ध बलियो बनाउन स्पष्ट, ठोस र दीर्घकालीन विदेश नीति अझै बन्न सकेको छैन। नीतिको अभावसँगै कूटनीतिज्ञको क्षमता र कार्य स्पष्टता अझै अलमलमा छ। कुनै पनि देशको आर्थिक एवं कूटनीतिक सम्बन्ध विभिन्न देशसँग गाँसिएको हुन्छ। औद्योगिकीकरण, व्यापार विविधीकरण, पर्यटन, प्रविधि विस्तार तथा आपसी सहयोग र सद्भाव बढाउन पनि आर्थिक कूटनीति आवश्यक हुन्छ। विभिन्न देशसँगको सम्बन्धले पनि निरन्तरता पाउँदछ। देशहरूसँग सम्बन्ध विस्तार गरी आपसी सहयोग र सद्भाव कायम गर्नका लागि स्थापना भएका राजदूतावासले महत्त्वपूर्ण कूटनीतिक भूमिका निर्वाह गर्न सक्छन्। तर नेपालको तर्फबाट प्रतिनिधित्व गर्नेहरूले कूटनीतिक क्षमता देखाउन भने सकेको देखिन्न। हुन त पछिल्लो समयमा केही दूतावासहरूले आर्थिक क्रियाकलापमा अझ बढी ध्यान केन्द्रित गर्दै त्यसलाई नै मुख्य एजेन्डा बनाउने प्रयास नभएका त होइनन्, तर मुलुकले अपेक्षा गरे जस्तो पक्कै छैन। मुलुकको दूत बन्नेहरू यी विषयमा अलमलमै देखिन्छन्। एकातिर व्यक्तिको अन्तर्निहित क्षमता, अर्कोतर्फ राज्यको ठोस नीति र कार्य स्पष्टताको अभाव छ। मुलुकको आर्थिक कूटनीतिको दायरा, परिभाषा र व्याख्या सरकार पछि फेरिने प्रवृत्ति छ। समय सापेक्ष नीतिसँगै नेतृत्वको कौशलता पनि छैन। विश्वव्यापीकरणको दुनियाँमा लगानी, प्रविधि, पर्यटन जस्ता महत्त्वपूर्ण सवालमा मुलुकको प्रतिनिधित्व गर्नेहरू अलमल भएका दृष्टान्त नेपालको हकमा काफी छन्। यसर्थ लगानी प्रविधिका विषयमा प्रष्ट आर्थिक कूटनीतिको खाँचो छ।
नेपाल सरकारले र नेपालको परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय लगायत नेपालको इकोनोमिक इकाइहरूले भारत र चीनसित 25 इयर्सको इकोनोमिक पार्टनरसिप एग्रिमेन्ट सुरु गर्नुपर्छ। It has to go not just for 5 years. Let us think of 25 years. कि उनीहरूले 25 वर्षको पिरियडमा उनीहरूले यहाँ लगानी के गर्ने, यो रेलै आइसकेपछि पनि त कनेक्टिभिटी आउँदैमा ग्रोथ हुन्छ भन्ने कुरा होइन। 19th सेन्चुरीमा नभए त भारत इन्डिया त धेरै माथि पुगिसक्नु पर्ने हो नि त, कनेक्टिभिटी त आयो नि त। त्यो कनेक्टिभिटीको टु वे ट्राफिक गर्नको लागि चाहिँ तपाईँको we need their help. त्यसको लागि चाहिँ यो तपाईँको चाहिँ यो 25 years economic partnership agreement चाहिँ गर्नु चाहिँ एउटा यो कन्सेप्ट हो। यसलाई चाहिँ अपरेसनलाइज गर्न थिङ्क ट्याङ्कहरू होला, यसमा जाउँ हामी भारत र चिन दुइटैसित। तेस्रो, पर्यटनको बारेमा यहाँ एउटा ड्राइभरै हो हाम्रो यो पर्यटन। पर्यटनको बारेमा driver, I would offer a simple solution. पर्यटनको बारेमा चाहिँ यहाँ मान्छेहरू यहाँ लिएर आउनको लागि हाम्रो एम्बेसीहरू त छन् त्यहाँ। त एम्बेसीहरूलाई के भनौँ भनेदेखि यो 3 वर्षको बिचमा, विगत 3 वर्षमा अमेरिकाबाट कति पर्यटन आयो ल 50,000 आयो एभरेज, 3 वर्षको एभरेज 50,000 भयो भने चौथो वर्षमा 60,000 पर्यटन 10,000 एक्स्ट्रा आयो भनेदेखि चाहिँ 10% नेपाल सरकारलाई, अरू 90% त्यहाँको स्टाफलाई बोनस दिने। हेर्नु होला। अनि पर्यटनको यो पर्यटन खोज्नको लागि मान्छे जान्छ कि जान्छ त्यहाँको? अहिले जाँदैन, अहिले जाँदैन। इन्सेन्टिभ चाहिँ बिल्ड इन गर्नु पर्यो।
2007 साल अघि नेपालको दौत्य सम्बन्ध सीमित राष्ट्रसँग मात्र थियो। प्रजातन्त्रको स्थापनासँगै कूटनीतिक सम्बन्धको विस्तार बढिरहेको छ। पछिल्लो समय विभिन्न देशमा महावाणिज्य दूतावासको स्थापना पनि भएको छ। सोही अनुपातमा विभिन्न राष्ट्रले हाम्रो देशमा आवासीय दूतावास खोलेका छन्। कूटनीतिक माध्यमबाट नै आफ्नो देशको धार्मिक, ऐतिहासिक, सांस्कृतिक, भौगोलिक, प्राकृतिक, सामाजिक तथा आर्थिक क्रियाकलापहरूको जानकारी विभिन्न राष्ट्रमा गराउनुपर्छ। यसबाट दरिलो आपसी सद्भाव कायम हुन सहयोग पुग्छ। त्यसैले कूटनीतिकै माध्यमबाट आफ्नो राष्ट्रको आर्थिक सम्भाव्यता र उपयोगिता प्रस्तुत गरेर दरिलो सम्बन्ध कायम गर्न आवश्यक छ। कूटनीतिक माध्यमबाट आपसी सहयोग अभिवृद्धि भई नयाँ सम्भावनाको खोजी आरम्भ हुन्छ। आफ्नो राष्ट्रको प्राकृतिक सम्पदा, सौन्दर्य र ऐतिहासिक प्रदर्शनबाट पर्यटन क्षेत्रको विकास गर्न सम्भव छ। विकसित राष्ट्रको प्रविधि तथा नयाँ आविष्कार भित्र्याउन कूटनीतिको त्यत्तिकै महत्त्व रहन्छ। यति मात्रै होइन, औद्योगिक जागरण ल्याउन र आर्थिक उन्नति मार्फत राष्ट्र सबल र सक्षम बन्न समेत सघाउ पुग्छ। कूटनीतिक माध्यम बलियो बन्न सके मात्रै वैदेशिक लगानी भित्रिने सम्भावना रहन्छ। वैदेशिक लगानी भित्रिएसँगै स्वदेशी उत्पादनमा गुणस्तर अभिवृद्धि हुनुका साथै प्रतिस्पर्धी क्षमता समेत बढ्न जान्छ। निकासीको प्रबल सम्भावना पनि कूटनीतिक माध्यमबाट नै हुन्छ।
यो एङ्कर इन्भेस्टमेन्टको कुरा मैले पहिले बारम्बार उठाइरहेको छु। यो अरू सबै हाम्रो रणनीतिहरू चाहिँ प्यासिभ भए होइन, ऐन कानुनहरू पनि सुधार गरिदिएका छौँ, ल आऊ न लगानी योग्य वातावरण बनाएको छौँ भने त्यसरी नपुग्ने रहेछ। नेपाल यति तल छौँ कि अब अफेन्समा जानु पर्यो, इन्भेस्टरहरू कोर्ट नै गर्नु पर्यो। त्यसको लागि इन्डिभिजुअल पर्सनलाइज डिप्लोमेसीमा गएर एउटा कुनै ठुलो फ्ल्यागसिप चाहिँ लगानी भित्र्यायो भने अनि त्यसले त्यो रिपल इफेक्ट ल्याउँछ कि भन्ने कुरा अन्य देशको अनुभवबाट पनि देखिया छ।
नेपालप्रति धेरै राष्ट्रको सद्भाव र सहानुभूति छ, जसलाई सहयोग र परिणाममुखी सहकार्यमा परिणत गर्न आवश्यक छ। यसो गर्न सके नेपालको चौतर्फी विकास र आर्थिक उन्नतिको प्रशस्त सम्भावना हुन्छ। विश्व अर्थतन्त्रका प्रमुख खेलाडी चीन र भारत हाम्रा छिमेकी हुन्। नेपालले पनि सफल कूटनीतिक माध्यमबाट आफ्नो प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक महत्त्वका सम्पदाको प्रवर्धन गरी लाखौं पर्यटक भित्र्याउन सक्छ। अपार जलस्रोतको भण्डारको सही सदुपयोग गरी नेपालले यथेष्ट मात्रामा विद्युतमा लगानी गरी विद्युत निर्यात गर्न सक्छ। व्यावसायिक कृषि, जडीबुटी प्रशोधनदेखि साना ठूला संरचनाका सम्भावित विभिन्न उत्पादनले छिमेकी मुलुक भारत र चीनको बजारमा स्थान पाउन सक्छ। तर त्यसका लागि दरिलो कूटनीतिको क्षमता प्रदर्शन गर्न सक्नु नेपालको पहिलो शर्त हो। दरिलो आर्थिक कूटनीति हुन सकेमा मात्रै भारत र चीनको विकासमा नेपाल सेतुका रूपमा उभिन सक्छ। यसो गर्न सके नेपालले आर्थिक विकासमा ठूलो फड्को मार्न सक्ने पक्का पक्की छ। यसैबाट नेपालले दुई छिमेकीको बीचमा उभि एसियाको महत्त्वपूर्ण अर्थतन्त्रका रूपमा आफूलाई स्थापित गर्न सक्छ। नेपालले सार्क मुलुकमा मात्र होइन, विश्वका सम्पन्न राष्ट्रबाट कूटनीतिक क्रियाकलाप मार्फत अझ बढी सम्बन्ध विस्तार गरी यथेष्ट सहयोग र सद्भाव पाउन सक्ने सम्भावना छ। नेपालका उत्पादन, गलैँचा, पस्मिना, तयारी पोसाक, हस्तकला आदिले विभिन्न मुलुकमा आफ्नो पहिचान स्थापित गरिसकेका छन्। यद्यपि पछिल्लो समय नेपाली उत्पादनको बजार खस्किँदो छ। यसको मूल कारण हाम्रो कूटनीतिक क्षमता नै हो। खस्केको निकासीलाई पहिलेकै स्थानमा पुर्याई नयाँ वस्तु निकासी गर्न पनि आर्थिक कूटनीतिक क्षमता विकासमा ध्यान दिनुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। विदेश नीति तथा कूटनीतिमा अस्पष्टताकै कारण देखाउँदै श्रीलङ्काका लागि नेपाली राजदूत डाक्टर विश्वम्बर प्याकुरेलले राजीनामा दिएका छन्।
भने दूतावासहरूको कार्यक्षमताकै अभावमा हाम्रा कूटनीतिक नियोगहरू विज्ञप्ति निकालेरै वर्ष गुजारिरहेका छन्। यद्यपि स्पष्ट नीतिसँगै कार्यक्षमताको विकास गर्न सके नेपालको आर्थिक कूटनीति समेत मजबुत हुन्छ। आर्थिक कूटनीतिको सम्बन्ध विस्तारका लागि नेपाली कूटनीतिज्ञहरूको क्षमतामा निर्भर रहन्छ। विश्वव्यापीकरणको नयाँ परिवेशमा नेपाल जस्ता विकासशील मुलुकमा लगानी भित्र्याउने, नयाँ प्रविधि र सिप भित्र्याउनका साथै पर्यटन प्रवर्धन, व्यापार र रोजगार जस्ता क्षेत्रमा विश्वसनीयता कायम गराउन सक्नुपर्छ। लामो इतिहास बोकेको नेपालको कूटनीतिक प्रयासहरूको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको पहिलो मुलुक हो बेलायत। सन् 1816मा नेपाल र भारतको तत्कालीन इस्ट इन्डिया कम्पनी सरकार बीच भएको सुगौली सन्धिसँगै बेलायत र नेपाल बीच कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। तर त्यसपछि एक शताब्दीभन्दा बढी समयसम्म नेपालले अन्य मुलुकसँग कूटनीतिक सम्बन्ध गाँसेन। इस्ट इन्डिया कम्पनी सरकारसँग नेपाल अत्याधिक निर्भर रहेकाले भारत स्वतन्त्र नहुँदासम्म देशले अन्य मुलुकसँग कूटनीतिक सम्बन्ध स्थापना गर्न नसकेको देखिन्छ। तर बेलायतसँग कूटनीतिक सम्बन्ध स्थापना भएको 131 वर्षपछि 25 अप्रिल 1947मा नेपालले दोस्रो कूटनीतिक सम्बन्ध अमेरिकासँग स्थापना गरे। भारत स्वतन्त्र भएको केही महिनापछि 13 जुन 1947मा भारतसँग र 20 अप्रिल 1949मा फ्रान्ससँग द्विपक्षीय सम्बन्ध स्थापना गरेको थियो। राजा महेन्द्रको शासनकालको सुरुमा सन् 1955मा चीनसँग कूटनीतिक सम्बन्ध गाँसिएको थियो। त्यसै वर्ष नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बनेको थियो। संयुक्त राष्ट्रसङ्घको गठनपछि देशले अन्य मुलुकसँग सम्बन्ध बढाएको देखिन्छ। राजा महेन्द्रको पालासम्म विस्तार भएको कूटनीतिक सम्बन्धले देशको स्वतन्त्र छवि विश्वसामु प्रक्षेपण गरेको बताइन्छ। विक्रम सम्वत 2016-17 सालमा बीपी कोइरालाको 18 महिने प्रधानमन्त्रीत्व कालमा मात्र 16 मुलुकसँग कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। भारतसँगै स्वतन्त्र भएको पाकिस्तानसँग भने सन् 1960मा मात्र कूटनीतिक सम्बन्ध गाँसिएको हो। विक्रम सम्वत 2017 पुस 1मा राजा महेन्द्रले कु गरी शासनको बागडोर हातमा लिएका थिए। शासन सत्ता आफ्नो हातमा लिएका राजा महेन्द्रले करिब बीपीकै रफ्तारमा सम्बन्ध विस्तार गरेका हुन्। बीपी प्रधानमन्त्री भएको 18 महिना बाहेक महेन्द्रले एक छत्र शासन रहेको 17 वर्षमा मात्र 29 मुलुकसँग कूटनीतिक सम्बन्ध गाँसिएको थियो। महेन्द्रको निधन हुँदासम्ममा 49 मुलुकसँग देशको कूटनीतिक सम्बन्ध स्थापना भइसकेको थियो। निर्वाचित सरकार अपदस्थ गरेका राजा महेन्द्रले अन्तर्राष्ट्रिय समुदायको विरोधबाट बच्न सम्बन्ध विस्तारलाई प्राथमिकता दिएको बताइन्छ। महेन्द्रको शासनकालमा कूटनीतिक सम्बन्ध जोडिएको अन्तिम देश थियो अफ्रिकी मुलुक इथियोपिया। आफ्नो शासनकालमा महेन्द्र असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा भाग लिन इन्डोनेसिया, तत्काल युगोस्लाभिया, जाम्बिया र इजिप्टमा आफै गएका थिए। महेन्द्रको निधनपछि गद्दी सम्हालेका राजा वीरेन्द्रको सक्रिय राजतन्त्रकालमा 43 मुलुकसँग कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। उनको शासनकालसम्ममा कुवेत, नर्वे, उत्तर र दक्षिण Korea, Finland, Tanzania, Kenya, Mexico, Luxembourg, Nigeria, Fiji, Zimbabwe, Mozambique, Colombia, Ukraine, Kyrgyzstan, check Republic, Belarus, Moldova, Latvia, Estonia लगायतका मुलुकसँग समेत सम्बन्ध विस्तार भएको थियो। राजा महेन्द्रको शासनकालमा विभिन्न देशसँग स्थापित द्विपक्षीय सम्बन्धलाई देशको कूटनीतिक विस्तारको पहिलो चरण हो। भारत स्वतन्त्र भएपछि उसले नेपाललाई कस्तो व्यवहार गर्छ भन्ने संशय रहेका बेला कूटनीतिक विस्तारमा ध्यान केन्द्रित गरिनु सकारात्मक भएको विज्ञहरू बताउँछन्। भारत र चीनले इजरायललाई देशको मान्यता दिनुभन्दा पनि 3 दशक अघि नै बीपी नेतृत्वको सरकारले उसँग द्विपक्षीय सम्बन्ध गाँस्नु चतुर कूटनीतिक कार्य भएको बताइन्छ। यसर्थ नेपाल जस्ता भू राजनीति स्वतन्त्र पञ्चशीलको सिद्धान्तको पक्षपाती मुलुकले विश्वभरका मित्र राष्ट्रसँग सहअस्तित्वको सिद्धान्त र मर्म अनुसार सम्बन्ध बिस्तारै आपसी लाभको विषयमा सम्बन्ध प्रगाढ बनाइएको सकारात्मक इतिहास छ। वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्रका रूपमा प्रस्ताव गर्दै अन्तर्राष्ट्रिय समर्थन जुटाउने क्रममा धेरै मुलुकसँग सम्बन्ध विस्तार गरेका थिए। तर सो प्रस्तावमा छिमेकी देश भारतले कहिल्यै समर्थन गरेन। यसै कारण नेपाल र भारतबीचको सम्बन्धमा केही खटपट भएको थियो। त्यसैगरी 2072 सालको भूकम्पपछि संविधानको विषय लिएर भारतले नाकाबन्दी लगाउँदा नेपालसँग द्विपक्षीय सम्बन्ध विस्तार भएका मुलुकमा भारतले कूटनीतिक सामना पनि गर्नु परेको थियो। यही इतिहासको विरासतलाई अक्षुण्ण राख्दै परराष्ट्र सम्बन्धलाई मजबुत बनाउन कुशल सरकारको कुशल कूटनीति मानिन्छ। क्यामेरामा ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
विदेश सम्बन्ध नेपालको सकारात्मक देखिए पनि कूटनीतिक प्रदर्शनमा नेपाल सक्षम हुन नसकेका तीता उदाहरणहरू पनि छन्। मुख्य गरी कूटनीतिक क्षमताको प्रदर्शन गर्न नसक्दा कतिपय अन्तर्राष्ट्रिय मामलामा नेपाल चिप्लिएका उदाहरण पनि छन्। कूटनीतिक दूरदर्शिता सक्षमताबाट नै नेपालको पहिचान अझ बढी विस्तार भई विकासको ढोका खोल्न सकिन्छ। यसैबाट पर्यटन प्रवर्धन तथा नयाँ प्रविधि भित्रिएर लगानी विस्तारका साथै गुणस्तरीय उत्पादन वृद्धिमा ठूलो बल पुग्नेछ। सशक्त कूटनीतिबाट नै नेपालको चौतर्फी विकासका लागि यथेष्ट सहयोग प्राप्त भई राष्ट्रको गरिमा अझै बढ्दै जानेछ। सिद्धान्तत असंलग्न परराष्ट्र नीति नेपालले अवलम्बन गर्दै आएको छ भने पञ्चशीलको आधारमा नेपालको कूटनीति चलिरहेको छ। निरन्तरतामा क्रम भङ्ग गर्दै कूटनीतिक कार्यक्षमता देखाउन सक्नु पर्थ्यो, तर कूटनीतिक क्षमता देखाउन नसक्दा नेपालले मित्र राष्ट्रसँगको सम्बन्ध विस्तारबाट लाभ लिन नसकेको। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।